डोजी प्रकृतिको क्यान्डल देखिन्छ भने रातो क्यान्डल अथवा लामो बियरिस 20 सम्म पुग्यो हो। अनि फेरि दिनभरिको क्यामा घटेर फेरि यो 1800 1990 1980सम्म आयो हो। अनि फेरि गएर 2000मै बन्द भयो। बजारको अनिर्णयको बुझ्नु पर्यो है। तर यो क्यान्डलको यदि लामो बियरिस पछि हैन, लामो समय बजार घटेको थियो हो, लामो समय बजार घटिसकेपछि डोजी
सिस्टमले नै लिँदैन भनेको त्यो चाहिँ ±2% को रेन्ज दिन्छ उसले। धेरै एकैचोटि मूल्य बढ्ने घट्ने भन्ने हुँदैन। एकचोटिमा धेरै बढ्यो भनेदेखि 2%ले बढ्ने हो, धेरै घट्दाखेरि 2%ले। र एक दिनभरिमा कतिमा किन्दैछन् कतिमा बेच्दैछन् भन्ने कुरा सबै सिस्टममै के गरेको हुन्छ, दिन्छ। यो यहीँमा आउँछ। यहीँबाट हामीले सजिलै किन्न पनि सक्यौँ, बेच्न पनि सक्यौँ। किन्नलाई चाहिँ पहिला कोल्याटरल लोड गर्नु पर्यो, बेच्नलाई त हामीलाई केही पैसा छैन, आफ्नो सेयर छ, पत्र दिनुपर्छ, बेच्दा पनि दिनुपर्छ, नाफा भए पनि दिनुपर्छ, घाटा भए पनि दिनुपर्छ। ल अब यहाँनिर म तपाईँहरूलाई यहाँ अलिकति अब यो आफ्नो डिटेल्स भइहाल्यो। यो कहिले चाहिँ कुनै कुनै ब्रोकर।
वडा नम्बर 24 को आयोजना र गंगापूर्ण सेवा केन्द्रको व्यवस्थापनमा 5 दिने शेयर बजार सम्बन्धी अभिमुखीकरण तालिम कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। आज हामीले चाहिँ समापन गर्दैछौँ। त्यसै कारणले गर्दा अब हतार पनि छ, ढिला पनि भएको छ तपाईँहरूलाई होइन। अब 11 बजीदेखि बसिराख्नु भएको छ। हामीले चाहिँ छोटो मिठो थोरै चाहिँ हामीले चाहिँ सानो एउटा चाहिँ समापन। वडा सदस्य आदरणीय व्यक्तित्व उद्धब बस्नेतज्यूलाई मैले चाहिँ अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध। त्यसै गरी ललितपुर महानगरपालिका वडा नम्बर 24 का वडा सदस्य निशा मानवीलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध। सरोज भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध। विज्ञ अब अर्जुन तिमिल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक पनि हजुरहरू यस कार्यक्रममा अन्तिमसम्म बसेर यो चाहिँ कार्यक्रमलाई एकदम राम्रो र भव्य र सभ्य सफल पार्नु भएकोमा हार्दिक बधाई दिँदै हजुरहरूले पनि आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध। अब हामीहरूले यो 5 दिनसम्म यो कार्यक्रम गऱ्यौँ। एकजना पुरुष र एकजना महिलाबाट के छ त आज यो 5 दिनसम्म के भयो त, पछि कस्तो भयो भनेर चाहिँ मैले चाहिँ हाम्रो चाहिँ अतिथि अध्यक्ष लगायत प्रमुख अतिथि लगायत सम्पूर्ण चाहिँ यहाँ भएको हुनाले कस्तो भयो त्यो कार्यक्रम भन्नको लागि मैले चाहिँ एकजना महिलाको तर्फबाट
कार्यक्रमको हामी त यो कार्यक्रममा सहभागी नभएको, पहिले पनि सहभागी थिएनौँ। अहिले आएर चाहिँ यसो यो कार्यक्रम सुनिसकेपछि पश्चाताप जस्तो हो कि सरले हामी पहिलेदेखि यो कार्यक्रममा सहभागी भइएन, आफ्नै काममा व्यस्त भइयो। सायद यो अलिकति पहिले यो जानकारीहरू भयो, अलिकति हामी आफ्नो फिल्ममा काम गर्दै केही गर्न सकिन्थ्यो होला जस्तो त्यो हामीलाई चाहिँ अनुभव भएको छ। समग्रमा कार्यक्रम राम्रो छ। मैले चाहिँ यहाँ अलिकति के देखि टेक्निकल कुराहरू धेरै कुराहरू सिक्नुपर्ने, सँगसँगै हामीलाई चाहिँ यो अवस्थामा चाहिँ कम्प्युटर बेसमा चाहिँ यो कार्यक्रम प्र्याक्टिकल बेसमा गर्न पाएको भए चाहिँ एकदमै प्रभावकारी हुने थियो भन्ने चाहिँ मलाई लाग्यो। अहिले जस्तो अब सरले त त्यहाँ कम्प्युटर चलाइराख्नु भएको छ होइन, अनि यता हामीले चाहिँ अलमल्ल परिराखेको जस्तो हुने क्या। त्यसले गर्दा कम्प्युटर नै अब बेसमा रहेर कार्यक्रम गर्दा चाहिँ अलिक प्रभावकारी। अब हामीसँग भएको ल्यापटपहरू जे छ ल्याएर चाहिँ यहीँ फिल्डमै काम गर्नु पाए चाहिँ अलिक सहज हुने जस्तो लाग्यो। अब अरू समयमा यसरी कार्यक्रमहरू भयो भनेदेखि चाहिँ त्यो कुरालाई अब यहाँ आयोजक सर म्याडमहरूले त्यसलाई चाहिँ त्यो विषयमा चाहिँ अरू जोड दिनु होला। मेरो तर्फबाट चाहिँ म एकदम खुसी छु यो कार्यक्रममा सहभागी हुन पाएकोमा। समग्र हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ मेरो तर्फबाट हार्दिक धन्यवाद टक्क नै बजाउँछु।
मालिकको नमस्ते। अनि यो 5 दिने कार्यक्रममा चाहिँ मैले सेयर भनेको के हो अनि इन्भेस्ट गर्नु चाहिँ किन पर्दो रहेछ, त्यो चाहिँ एज अ साइड पनि हामीले केही मेनली फोकस नगरे पनि एज अ साइडमा पनि त्यसलाई चलाउन सक्छौँ भनेर सिक्यौँ। अनि यो कार्यक्रमले चाहिँ अब हामीलाई अझै पछिको दिनहरूमा नि अलि टेक्निकल्ली धेरै कुरा सिक्न पायो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो। धन्यवाद।
रोजगार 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 भएर पनि घरमै बसेर पनि काम गर्न सकिने यस्तो शिक्षा दिन जुन आउनुभयो, जुन हामीले चाहिँ प्रमाणपत्र हाम्रो चाहिँ प्रमुख अतिथिबाट प्रदान गरियो। आजको प्रमुख अतिथिलाई हार्दिक धन्यवाद दिँदै अब हामी प्रशिक्षार्थीहरूलाई पनि प्रमाणपत्रको व्यवस्थापन गरेका छौँ। त्यसै कारणले गर्दा अब मैले नाम पढ्छु र हाम्रो आदरणीय अध्यक्षज्यू के अरे प्रमुख अतिथिबाट यो चाहिँ सर्टिफिकेटहरू वितरण गर्नको लागि म हार्दिक आग्रह गर्दछु। ललितपुर महानगरपालिका वडा नम्बर 24, बागमती प्रदेश, नेपाल। ललित प्रमाणपत्र ललितपुर महानगरपालिका वडा नम्बर 24को आयोजना र गंगापूर्ण सेवा केन्द्रको व्यवस्थापनमा मिति 2081-01-30देखि 2081-02-03 गतेसम्म युवा युवतीहरूका लागि शेयर बजार सम्बन्धी 5 दिने अभिमुखीकरण तालिम कार्यक्रममा सक्रिय सहभागी भई प्रशिक्षित हुनुभएका डट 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 जिल्ला डट डट मानपा नपा गापा वडा नम्बर डट डट निवासी श्री डट डटलाई यो प्रमाणपत्र।
सहभागिताले यो चिजमा यहाँहरूको दिलचस्पी भन्छ नि, यहाँको झुकाव कति रहन्छ, यहाँको चाहना कति रहन्छ। यो 5 दिन मात्रै भयो, अब यो 5 दिनपछि घर गएपछि यो सबै कुरो सिद्धिने हो भने अहिले भएको चिजै बढी हो क्या। फेरि अपुग कहाँनिर हो भने अहिले सिकेका कुरोले नपुगेर थप कुरो सिक्न चाहना भयो भन्छ नि, त्यहाँनिर अपुग हो। अहिले 5 दिन सिकेर घर गइसकेपछि बिर्सिनु भयो भने त्यो नै बढी हो।
सबै कुरा त हाम्रो अध्यक्षज्यूले सबै भनिहाल्नु भएको छ र सेयरको कुराहरू के हुन्छ कसो भन्ने कुराहरू धेर थोर तपाईँहरूले सुनिहाल्नै भएको छ। र अब यो कुनै कुराहरू त्यो सेयर सम्बन्धी थाहा नभएकोलाई त थाहा नै छैन होला। त्यो तपाईँहरूले पनि अब चाख राखेर आउनुभएको छ। पहिलाभन्दा अलि हामीले पहिला त थोरै गरेको थियौँ, अहिले चाहिँ अलिकति 5 दिने गरेको छौँ। हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ तपाईँहरूले चाख राख्नुभयो भने हाम्रो वडाको टिम र ले हामी फेरि गर्ने भन्ने अध्यक्षज्यूबाट भन्नुभएकै छ। र हाम्रो विज्ञ सरहरू पनि अब केही जानेको छैन, त्यस्तो छ भने सम्पर्क राख्ने भन्ने पनि आएको छ।
कार्यक्रमबाट तपाईहरुले मलाई लाग्छ जसले म केही सिक्छु, यो सिकेर मैले यसलाई सदुपयोग गर्छु भन्ने तरिकाले तन मन दिएर जुन तरिकाले लगनशीलताशील कन्टिन्युस आउनुभयो र पक्कै पनि तपाईहरुले केही न केही मलाई लाग्छ जानेको हुनैपर्छ। यति मात्रै थोरैमा सायद सरहरूको अगाडि त म केही पनि होइन है, र म पनि सरहरूबाटै केही सिकेरै पहिला मैले अस्ति पनि भने यति सिक्नको लागि पनि अब अहिले त हरेक चिजको मार्केट अलिकति डाउन भएको कारणले गर्दाखेरि सायद ट्रेनरहरूको प्रशिक्षकको पनि अलिकति जे कुराको पनि जति डिमान्ड हुन्छ र डिमान्ड भएपछि त्यो डिमान्ड भएका सामान कुनै पनि डिमान्ड भएका ट्रेनरहरू होस् जुनसुकै चिजको पनि के हुन्छ त अलिकति भ्यालुएबल हुन्छ। र त्यो भएको कारणले यति नै अहिले तपाईँले सिकेकै जति सिक्नु पर्दाखेरि पनि मैले भने मैले 25, 30, 35 हजार पनि खर्च गरेको थिएँ। अब तपाईँहरूलाई हामीले शिक्षित बेरोजगारको लागि एउटा स्वरोजगार सिर्जना हुने तरिकाले घरमै बसी बसिकन केही न केही अलिकति सानो लगानीबाट एकैचोटि करोड पचासौँ लाख बिसौँ लाख यसरी लगानी गर्नुपर्छ भन्ने कुरो होइन। एटलिस्ट कम्तीमा पनि तपाईँहरूले आइपिओ मात्रै भर्न जाने हो भने पनि या अब धेरै जसोलाई त सायद आउँछ होला। अब आइपिओ भर्नको लागि पनि सुरुमा के गर्ने, त्यतिकै आइपिओ त भरिँदैन। यी सारा कुराहरू पनि तपाईँले सिकिसक्नु भएको छ। त्यति आइपिओ मात्रै भर्ने अवस्थामा जाने हो भने पनि तपाईँहरूलाई केही न केही राहत हुन्छ। त्यो 2-400 2-4 हजार या त्यो खालको आफ्नो पकेट मनी मात्रै तपाईँलाई खर्च गर्नको लागि पनि कोहीसँग त्यसरी मागिरहनु पर्ने अवस्था चाहिँ आउँदैन। यदि साँच्चै नै म यसलाई एउटा प्रोफेसनल रूपमै म यसलाई एउटा आफ्नो चाहिँ के त भन्दाखेरि रोजगारीको हिसाबमा लिन्छु अथवा सानो व्यवसायको हिसाबमा लिन्छु भन्दाखेरिको अवस्थामा हामीले गएको वर्ष पनि यो वर्षलाई पनि कन्टिन्युस निरन्तरता यो कार्यक्रमलाई दिएको हो। अझ मलाई हामी एउटा कार्यालय खुसी पनि छौँ। गएको वर्षभन्दा यो वर्षको कार्यक्रममा अलिकति साँच्चै नै म सिक्छु र यो सिकेर केही न केही गर्छु भन्ने खालकोमा चाहिँ नि केही न केही अलिकति एजुकेटेड खालका मान्छेहरू पनि र अलिकति हेर्दाखेरि अलिक जिम्मेवारी तपाईँका साथीहरू पनि आइदिनु भएको छ। यो पनि एउटा हाम्रो लागि चाहिँ नि पोहोरको वर्षको भन्दा सायद सरहरूले पनि अलिकति अनुभव लिनुभएको होला।
र यो कार्यक्रमप्रति जो शिक्षित बेरोजगार र चाहिँ अहिले आएर अलिकति सेयर मार्केटमा अलिकति डाउनको अवस्था हुँदाखेरिको अवस्थामा पनि त्यो के हुन्छ भने यो मार्केट भनेको चिज यसको सिजन पनि हुन्छ, सरले भनिसक्नु भएको छ, सबै चिजको सिजन पनि हुन्छ र कहिलेकाहीँ मार्केट डाउन भनेको चिज, अप डाउन भनेको चिज यो विभिन्न कारणहरू, सेयर बजारका त धेरै कारणहरू छ। अब यो बारेमा म धेरै डेफिनेसनतिर नगइकन तपाईँले जे जति सिक्नुभएका कुराहरू छ, हामीलाई आशा र विश्वास छ तपाईँहरूले केही न केही गर्नुहुन्छ, केही न केही जान्नुहुन्छ भन्ने खालको हामीलाई त्यो खालको वडा कार्यालयलाई सूचना प्रवाह गरिदिनु भएको अवस्थामा यो कार्यक्रमको मोडालिटीमा अहिले 5 दिन छ भने 7 दिन राख्नुपर्छ कि या यसलाई अझ कुन तरिकाले यसलाई मोडिफाई गर्ने तरिकाले लान सकिन्छ, हामी सरहरूसँग फेरि एउटा सहमति सहकार्य र समन्वय गरेर यो कार्यक्रमको मोडालिटीमा पनि हामी लैजान सक्छौँ। आइपिओ भर्नलाई पक्कै पनि जान्नुभयो होला, सरले सिकाउनु भएको होला, त्यसको लागि पहिलाबाट कहाँ गएर के के गर्नुपर्छ, त्यतिकै आइपिओ त भरिँदैन होइन। र त्यो भएको कारणले अनलाइनबाट ब्याङ्क एकाउन्ट खोलेको जस्तो त्यति सजिलो चिज पनि होइन। किनबेच गर्न पनि कति गाह्रो छ भन्ने कुरा पनि सरले पहिला जस्तो त गाह्रै होइन, मैले अस्ति भनिसकेको छु कुराहरू। त्यति सजिलो, यति सजिलो खालको सुविधाजनक खालको, सजिलो मात्र होइन आरामदायी सुविधाजनक तरिकाको यो ट्रेड हो, व्यापार हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले सीमित सानो पुँजीबाट यो कार्यक्रम अथवा यो व्यवसायलाई अँगाल्न सक्नुहुनेछ र तपाईँहरूलाई हामी अर्को नेक्स्ट इयर पनि यस्ता खालका कार्यक्रम राख्छौँ। तपाईँहरू इन्ट्रेस्ट भएको मान्छे फेरि आउन सक्नुहुन्छ। हामीलाई पनि कमसेकम उयो अस्ति हामीले अहिले स्कुटी तालिमहरू दिइरहेको छ, त्यस्तै यो तालिमबाट पनि तपाईँलाई पर्याप्त भएको छैनन् भने यदि म अझ अलिकति लिन पाए हुन्थ्यो भन्ने खालको छ भने तपाईँहरूलाई धेरै सहुलियत दरमा र सुविधाजनक तरिकाले सरले केही न केही चाहिँ तपाईँलाई अझ पनि त्यो खालको व्यवस्थापन गरिदिन सक्नुहुनेछ। भने यो सेयर अब तपाईँलाई लाग्यो होला सेयर कहाँबाट कहाँ झरिरहेछ, के सिक्न गएका बडाले के कार्यक्रम राख्यो होला भने सायद कतिलाई जसलाई यो सेयरको बारेमा घरको परिवारको थाहा भएको मान्छेहरूले सायद त्यो कुरा भनेको पनि होला। अहिलेको प्रेजेन्ट कन्डिसनमा चाहिँ नि त्यो देख्दाखेरिको अवस्थामा त्यस्तो सधैँ हुँदैन। हामी सेयर सुरु गरेपछि अलिकति सेयरमा अलिकति पोजिटिभ आएको हो कि भन्ने खालको।
ओहो,
अर्को के हुन्छ तपाईँहरूको 10 रुपियाँ जाने मात्रै पनि सेयर पनि तपाईँले थाहा पाउनु हो क्या, त्यसलाई के भन्छ, म्युचुअल फन्ड हो।
म्युचुअल फन्ड।
अर्को 100 रुपियाँ, यस्तै यस्तै खालका सेयरहरू हुन्छन्। अब अहिले भर्खरै मैले सरसँग यसो हेर्दा थिएँ, अहिले भर्खरै मेरो 3 लाख चाहन्छु नि एउटै किताबमा क्यास बोनस भन्छ, त्यो 10 रुपियाँवालाको म्युचुअल फन्डको त्यो कुनै 8 रुपियाँ लिएको थियो होला मैले, कुनै 7 रुपियाँ ल्याएको थियो होला, कुनै 12 रुपियाँ लिएको थिएँ। अब त्यस्तो त्यस्तो चिज पालिरहनुपर्छ, त्यस हामीले मिनिमम प्राइसमा लिएको चिजलाई चलाउनु पर्दैन, यो पनि सरले भन्नु होला। त्यो भएको कारणले गर्दाखेरि यसबाट पक्कै पनि तपाईँहरूले केही न केही फाइदा लिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। यो एकदम खालको चाहिँ यस्तो शुद्ध सम्पत्ति हो कि एकदम परिश्रम गरेर कमाएको सम्पत्ति, जुन आफूले पसिना बगाएर कमाएको भनेको जस्तै यो चाहिँ त्यो खालको ट्रेड व्यापार पनि भएको कारणले गर्दाखेरि धेरै त्यस्ता खालका ठुला व्यापारीहरू विभिन्न स्रोतबाट चाहिँ के त आम्दानी गर्ने खालका मान्छेहरू पनि के हुन्छ यसमा प्रवेश गरेका छन्। यो तपाईँ हामी जस्ताले मात्रै खेले के यसमा प्रवेश गरेर यो सेयर बजारको मार्केट यति ठुलो हुने होइन। जुन तरिकाले तपाईँले यो कार्यक्रम सफल पारिदिनु पनि तपाईँहरूको एउटा भूमिका हो र सबैजनालाई म पुनः एकपटक वडा कार्यालयकै तर्फबाट एकपटक फेरि सबैजना प्रशिक्षार्थी लगायत तपाईँलाई यो 5 दिनसम्ममा एकदम राम्रोसँग तपाईँलाई आफ्नो सपना पुरा गर्ने तरिकामा, लक्ष्य पुरा गर्ने तरिकामा हाम्रा आदरणीय प्रशिक्षकज्यूहरू जसले तपाईँलाई राम्रा कुराहरू, ज्ञानका कुराहरू सिकाउनु भयो, उहाँलाई पनि धन्यवाद दिँदै म तपाईँहरूको यो कामना र तपाईँहरूको यो कुराहरू पुरा हुने मैले एकदम कामना गर्दै र फेरि पनि तपाईँलाई अर्को कार्यक्रम यस्तै सेयर बजार सम्बन्धी नेक्स्ट इयरको कार्यक्रममा फेरि पनि भेटौँला भन्ने बाचा गर्दै अहिलेलाई मेरो शब्द यतिमै टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
दिनुहुनको लागि गंगापूर्ण सेवा केन्द्र प्रालिका अध्यक्ष लुमाकान्त भण्डारीलाई चाहिँ मैले मायाको चिन्हसहित हस्तान्तरण गरेँ।